चलचित्र विकास बोर्डका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, विभिन्न निकायका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, चलचित्र विकास बोर्ड र चलचित्र जाँच समिति हुनुभएका समस्त चलचित्रकर्मीज्यूहरू, कला अनुरागी महानुभावहरूमा कलाकारहरूको पेसागत दक्षता अभिवृद्धिको लागि क्षमता अभिवृद्धिको कार्यक्रमहरू।
लाई 5 वर्षसम्म नेतृत्व गर्दै आउनुभएका हाम्रा सिनेकर्मी। अबको क्रममा सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ श्री
मोबाइल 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 हटाउनु।
प्रकाश अविनाश विक्रम शाहज्यू आउँदै हुनुहुन्छ। उहाँलाई तयार अवस्थामा बस्दिन अनुरोध गर्दछु। रोहित रुम्बा आउनुहुनेछ, अन्जिलाकी नायिका। त्यस पश्चात शङ्कर पाण्डेज्यूलाई अनुरोध गर्दछु। वर्षभन्दा बढी समयदेखि नेपाली चलचित्र क्षेत्रमा निर्माताको रूपमा काम स्वर्गीय दिनेश सिटौलाज्यूलाई पनि हामी सम्झँदैछौँ। विनोद शेरचनज्यूको अनुपस्थितिमा श्री मनोज राठीजी आउँदै हुनुहुन्छ। क्रममा हामी विशेष चलचित्र पुरस्कार 2082 प्रदान गर्। अब पालो साङ्गीतिक तयार भएका चलचित्रहरूले आज यहाँ राष्ट्रिय चलचित्र पुरस्कारमा हामी उहाँहरूलाई सम्मान पत्र टक्र्याउँदछौँ। अबको जोरदार तालीको बीचमा बधाई उहाँलाई। अबको पालो
राष्ट्रिय चलचित्र पुरस्कार 2082 तथा दीर्घ साधना सम्मानको यस समारोहमा तपाईहरूका बीच उपस्थित हुन पाउँदा मलाई खुसी लागेको छ। यस अवसरमा भर्खरै दीर्घ साधना सम्मान पाउनुहुने वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ सहित पुरस्कृत सबैलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। 5 दशकभन्दा लामो समयदेखि अभिनय, गायन, लेखन, हास्यव्यङ्ग्य र चलचित्र लगायतका माध्यमबाट मदन कृष्णजीले नेपाली कलाको क्षेत्रमा पुर्याउनु भएको योगदान अतुलनीय छ। उहाँको साधना, अनुशासन र सरलता नयाँ पुस्ताका लागि प्रेरणाको स्रोत बनिरहनेछ। उहाँको सुस्वास्थ्य, दीर्घायु र सृजनशील जीवनको म हार्दिक कामना गर्दछु। यस वर्ष विभिन्न विधामा पुरस्कार प्राप्त गर्नुहुने कलाकार, निर्देशक, निर्माता, लेखक, छायाकार, सम्पादक, सङ्गीतकर्मी तथा प्राविधिक लगायतलाई पनि बधाई दिन चाहन्छु। पुरस्कारले प्रविधि लगायतलाई, प्राविधिक लगायतलाई पनि बधाई। पुरस्कारले सर्जकलाई आत्मविश्वास दिन्छ, जिम्मेवारीको बोध गराउँछ र नयाँ सिर्जनाको लागि ऊर्जा थप्छ। यो सम्मान कार्यक्रम नेपाली चलचित्रको लामो यात्रा, आजको उपलब्धि र आउँदा दिनको सम्भावनालाई एकै ठाउँमा जोड्ने राष्ट्रिय उत्सव भएकोले तपाईहरूको सृजनशील यात्रालाई अझ प्रखर बनाउन योगदान दिने मैले विश्वास लिएको छु। चलचित्र केवल मनोरञ्जनको माध्यम मात्र नभएर नागरिकमा जागरण, रूपान्तरण, चेतना, राष्ट्रप्रेमको भावना जगाउने र हाम्रो मौलिक भाषा, संस्कृति र परम्पराको जगेर्ना गर्ने माध्यम हो। हिमाल, पहाड, तराईको प्रकृति र सामाजिक जीवनलाई चलचित्रले देशभित्र मात्र होइन, विश्व मञ्चमा चिनाउन सक्दछ। यो हाम्रो साझा पहिचान निर्माणको आधार पनि हो। प्रविधिको विकासले चलचित्र उद्योगको स्तरोन्नतिमा ठूलो योगदान दिएको छ। डिजिटल प्रविधिले चलचित्र निर्माणदेखि वितरणसम्मका काममा सहजता ल्याएको छ। यसको प्रयोग गर्दा हाम्रो मौलिक कथा, मानवीय सृजनशीलता, सांस्कृतिक पहिचान र सर्जकको बौद्धिक अधिकार जोगाउनु पर्दछ भन्ने म सचेत रहनुपर्छ भन्ने ठान्दछु। अहिलेको बदलिँदो परिवेश अनुरूपको नीति, कानुन, सुविधा र सहुलियतसहित संस्थागत सुधार गरी चलचित्र उद्योगलाई नयाँ उचाइ दिन कुनै कसर बाँकी राख्न हुँदैन भन्ने म ठान्दछु। नेपाली चलचित्र उद्योगले नेपालको अर्थतन्त्रको विकासमा समेत योगदान पुर्याउन सक्दछ, पुर्याएको छ। त्यसो भएको हुनाले नेपालको आर्थिक विकासमा कुन ढङ्गले नेपाली चलचित्र उद्योगले अझै थप योगदान पुर्याउन सक्छ भन्नेतर्फ पनि सबैको ध्यान जानु जरुरी छ। यसका लागि कलाकार मात्र नभएर चलचित्र उद्योगसँग सम्बन्धित सबै सरोकारवालाहरूको योगदानको उचित कदर हुनुपर्दछ र यही क्षेत्रमा आत्मसम्मान सहित आफ्नो भविष्य सुरक्षित छ भन्ने महसुस गराउन सक्नुपर्दछ। हाम्रो गाउँठाउँ, पाखा पखेरा र कुना कन्दराका कथा व्यथालाई सूक्ष्म ढङ्गले पर्दामा प्रस्तुत गर्न सके अन्तर्राष्ट्रिय चलचित्र महोत्सव र विश्व बजारमा नेपालको विशिष्ट पहिचान थापित हुन्छ भन्ने म ठान्दछु। यसका लागि प्रविधिसँग परिचित हुँदै अध्ययन, अनुसन्धान र सृजनात्मक पक्षलाई रत्तिभर नछोड्न चलचित्रकर्मीलाई मेरो सुझाव छ। चलचित्रका पर्दामा महिला, बालबालिका, दलित, आदिवासी जनजाति, मधेसी, अपाङ्गता भएका व्यक्ति तथा विभिन्न भूगोल र समुदायका कथाहरू सम्मानजनक, संवेदनशील र यथार्थपरक रूपमा अटाउन् भन्ने मेरो अपेक्षा छ। किनभने जब हरेक नेपालीले आफ्नो कथा पर्दामा देख्दछ तब चलचित्र साँच्चीकै राष्ट्रिय बन्दछ। अन्त्यमा पुनः पुरस्कृत महानुभावहरूलाई बधाई दिन चाहन्छु। जय नेपाल।
यहाँहरू सबैमा सबभन्दा पहिला म हार्दिक नमस्कार तथा यो विशिष्ट कार्यक्रममा हार्दिक स्वागत पनि व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला म सम्माननीय राष्ट्रपतिज्यूलाई आजको कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। चलचित्रको बारेमा कुरा गर्दा सामान्यतया चलचित्र के हो भनेर छलफल हुँदाखेरि एउटा मनोरञ्जनको माध्यम हो भन्ने किसिमको कुरा त हामीले सुनिआएकै हो, तर वास्तवमा चलचित्रलाई गहन अध्ययन गर्ने हो भनेदेखि, गहन दृष्टिले चलचित्रलाई हेर्ने हो भनेदेखि यो त समाज हेर्ने एउटा सामूहिक र सामाजिक स्मृति जस्तो, सपनाहरू जस्तो र एक किसिमले यो हामीले जिएको समयको दस्तावेज पनि हो कि जस्तो लाग्छ। कुनै देशलाई बुझ्नको लागि सामान्यतया इतिहास पढ्नुपर्छ भन्ने गरिन्छ, तर मलाई लाग्छ एउटा देशलाई साँच्चै बुझ्ने हो भनेदेखि त्यो देशका चलचित्रहरू नहेरिकन त्यसका सांस्कृतिक अवयवहरू, त्यसका पहिचानहरू, त्यसका साँचो तस्बिरहरू देख्न सकिन्न जस्तो लाग्छ। वास्तवमा भन्ने हो भने चलचित्रले विभिन्न किसिमले त्यो सम्बन्धित राष्ट्रको आत्मा बोलिरहेको हुन्छ, त्यो समाजको एक किसिमको मनोदशा बोलिरहेको हुन्छ र त्यो देशको भविष्यको एक खाले कल्पना पनि चलचित्रले गरिरहेको हुन्छ जस्तो लाग्छ। अब त्यस्ता चलचित्रहरू बनाउने कलाकारहरू चाहिँ के हुन् त? मलाई लाग्छ कलाकारहरू पनि हुन त हामी जस्तै यही समाजमा हुर्किएका व्यक्तित्वहरू हुनुहुन्छ, तर हामी सामान्य मान्छेहरूभन्दा अलि बढी संवेदनशील आँखा भएका महानुभावहरू, कलाकारहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई। हामी राजनीतिको दृष्टिकोणबाट हेर्दा कहीँ कतै विभाजन पनि देखिरहेका हुन्छौँ, तर कलाकारहरूले चाहिँ त्यो विभाजनमा एक किसिमको मानवीय सम्बन्ध र वेदना, संवेदना देखिरहनु भएको हुन्छ जस्तो लाग्छ। एउटा हामीले अहिले जति बोले पनि हामीले धेरै भाषणहरू सुनेका छौँ, तर एउटा चलचित्रले हजारौँ भाषणहरूले व्यक्त गर्न नसकेको कुरा व्यक्त गर्छ जस्तो लाग्छ। त्यसैले कलाकारहरू वास्तवमा भन्ने हो भने कलाकारहरू मनोरञ्जनकर्मी मात्रै होइन, उहाँहरू त समाजका सांस्कृतिक दूत हुनुहुन्छ जस्तो लाग्छ, अनि एक किसिमले चेतनाको संवाहक पनि। त्यसै हिसाबले आज सम्मानित हुनुहुने, पुरस्कृत हुनुहुने र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण कलाकर्मीहरूमा त्यही तहको सम्मान व्यक्त गर्न चाहन्छु म। वास्तवमा पुरस्कार भनेको कुनै सफलताको द्योतक हो जस्तो लाग्दैन मलाई। यो एउटा यात्रामा हिँडिरहेको कलाकारको एउटा चिनारी जस्तो, त्यो सम्मानले यो यात्रामा छ है भनेर देखाइरहेको जस्तो र त्यो यात्रामा अझै इमान्दार भएर लाग्नको लागि प्रेरित गर्ने एउटा चिज हो जस्तो लाग्छ मलाई। पुरस्कारले सिर्जना शक्ति थप्छ, सर्जकमा सृजनशीलता बढाउँछ भन्ने मेरो विश्वास छ। इतिहासमा धेरै कलाकारहरू जसलाई हामीले भेटेनौँ, देखेनौँ, जसलाई राज्यले सम्मान पनि गरेन, तर उहाँहरू यो हामीले दिने कुनै पनि पुरस्कार अथवा सम्मानभन्दा बढी महत्त्वपूर्ण, बढी महान हुनुहुन्छ जस्तो लाग्छ। वास्तवमा आज हामी यहाँ उभिएको कुनै सम्मान र पुरस्कार दिन भन्दा पनि राज्य र देश र जनताको लागि कलाकारहरूले गर्नुभएको योगदानप्रति कृतज्ञता व्यक्त गर्नको लागि हामी जम्मा भएका हौँ। नेपाली चलचित्रको कुरा गर्दाखेरि सीमित स्रोत, सीमित प्रविधि, कठिन परिस्थितिहरू, अनेक कारणहरूको बिचमा पनि अब एउटा हिलोको बिचमा फुलेको कमल जस्तो एउटा सुन्दर यात्रा तय गरेको एउटा विधा हो जस्तो लाग्छ। पुराना पुस्ताले निकै मेहनत गरेर अघि मदन कृष्ण दाजुलाई हामीले युवा अवस्थामा उहाँले अभिनय गर्नुभएका ती अवयवहरू हामीले हेऱ्यौँ पर्दामा। एउटा जिन्दगी मलाई के पनि अनुभव भयो भने हो त लाइफ टाइम अचिभमेन्ट अवार्ड। मैले उहाँलाई भने, दाजु आज हामीले हजुरलाई सम्मान गरेको होइन, आज हामीले हामी आफैलाई सम्मान गरेको, त्यही नै अनुभूत भयो। उहाँहरूले वास्तवमा चलचित्रको जग बसाल्नुभयो र आज हामी यहाँ आइपुग्दाखेरि एलिफेन्ट्स इन the फगको जमानामा आइपुगेका छौँ। अब विश्व यात्रामा नेपाली चलचित्र एउटा यात्रा सुरु गरिसकेको छ र आगामी दिनमा त्यो बाटो अझै फराकिलो हुनेछ र यात्रा अझै उचाइको हुनेछ जस्तो लाग्छ मलाई। नेपाली कथाहरू अब यसै गरी अन्तर्राष्ट्रिय स्तरमा चलचित्रको माध्यमबाट जानुपर्छ जस्तो लाग्छ। वास्तवमा चलचित्रहरू बन्दछन्, चलचित्रहरूमा देखिएका कलाकारहरू मात्रै महान हुनुहुन्न। कलाकारको पर्दा पछाडि कस कसको योगदानले गर्दाखेरि चलचित्र आजको दिनसम्म आइपुगेको छ। विभिन्न लेखक, पत्रकार, समीक्षक, प्राविधिक, छायाकार, सम्पादक र यहाँ नाम लिन छुटेका विभिन्न विधाबाट योगदान दिनुहुने सबै व्यक्तिहरूको उत्तिकै योगदान हुन्छ। हामीले आजै केही समय अगाडि दिवंगत हुनुभएका चलचित्र पत्रकार स्वर्गीय दिनेश सिटौलालाई पनि सम्मान गर्यौँ। सबैको योगदानले उहाँप्रति हार्दिक श्रद्धा सुमन पनि म व्यक्त गर्न चाहन्छु। यसरी आज हामीले यो मञ्चमा सम्माननीय राष्ट्रपतिज्यूको गौरवमय उपस्थितिमा राष्ट्रप्रति दत्तचित्त भएर कलाका माध्यमबाट योगदान दिनुहुने सम्पूर्ण कलाकारप्रति सम्मान गर्न पाउँदा आज साँच्चै नै राष्ट्र नै सम्मानित भएको मैले महसुस गरेको छु। अघि नाम पनि लिनुभएको थियो, यो केही उत्कृष्ट चलचित्रहरू छान्नको लागि हेर्दाखेरि त सामान्य केही चलचित्रहरूको नाम आयो, छानिएको होला भन्ने जस्तो पनि लाग्छ, तर पर्दा पछाडि एक महिनाभन्दा बढीसम्म नेपाली कलाकारिता क्षेत्रका एकजना स्तम्भ हरिहर शर्माको संयोजकत्वमा निकै ट्याक्टफुल्ली विचार गरेर छानिएको एउटा समूह जस्तो अरुण गुप्तो, नेपाली संस्कृति र साहित्यको क्षेत्रमा निकै महत्त्वपूर्ण नाम करुण थापा प्राविधिकको रूपमा नेपाली सिने जगत र त्योभन्दा बाहिर कतिलाई साहित्य पनि उहाँको क्षेत्र भन्ने थाहा नहुन सक्छ। यस्ता व्यक्तित्वहरू सरिता गिरीज्यू, मिलन चाम्सज्यू, यो क्षेत्रले नै गर्व गर्न लायक व्यक्तिहरू जसमा चाहिँ यो इन्डस्ट्रीले ट्रस्ट गर्छ, उहाँहरूले विश्वास गरेका चलचित्रहरू एक महिनाभन्दा बढी समय बसेर सबै नोमिनेसनमा आएका चलचित्रहरू छानेर चाहिँ उहाँहरूले आज हामी सामु उत्कृष्ट चलचित्रहरू ल्याउनु भएको हो। उहाँहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र म अघि उठेको प्रसङ्गमा हामीलाई लाग्छ सरकारको काम भनेको कलाको लागि कुनै निर्देशन दिनु होइन, सिर्जनाको लागि अनुकूल वातावरण बनाउने त्यो ऐनको माध्यमबाट होस्, कुनै अर्को विधिको माध्यमबाट होस् अथवा अन्य कुनै सहयोगको माध्यमबाट होस्, त्यसको लागि सरकार दत्तचित्त छ। चलचित्र क्षेत्रका समस्याहरू, चुनौतीहरू र अपेक्षाहरूप्रति हामी गाम्भीर्यसहित बसेर छलफल गरेर त्यसका लागि काम गर्न तयार छौँ। र फेरि पनि मैले भन्दै आएको छु, नयाँ चलचित्र ऐन समय सापेक्ष बनाउन, व्यावहारिक बनाउन र चलचित्र क्षेत्रले चाहेको जस्तो यो ऐन चाहिएको सरकारलाई होइन, यो चलचित्र चाहिएको चलचित्र क्षेत्रलाई हो। चलचित्र क्षेत्रलाई चाहिएको जस्तो बनाउनको लागि हामी कटिबद्ध छौँ, प्रतिबद्धता दोहोर्याउन चाहन्छु। र अन्त्यमा आज सम्मानित सम्पूर्ण चलचित्रकर्मीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। तपाईँहरूले सिर्जना गर्नुभएका पात्र, कथा र भावनाहरूले नेपाली समाजलाई समृद्ध बनाएका छन् र आगामी दिनमा हामी समृद्धिको कुरा गरिरहेका छौँ। आर्थिक समृद्धिले मात्रै देश समृद्ध हुँदैन, सांस्कृतिक हिसाबले तपाईँहरूले देशलाई समृद्ध बनाउनुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। राज्य तपाईँहरूको योगदानप्रति उच्च सम्मान, विश्वास र सहकार्यका साथ उभिएको छ। हार्दिक धन्यवाद। नमस्कार।
आवश्यक फेरबदल गर्नुपर्ने सम्पूर्ण चिजहरू राखी चाहे चाँडै नै यही बजेट अधिवेशनभित्रै त्यो ऐन हामीलाई आउनेछ, जसले गर्दा हामीले एउटा नीति नियमको गोरेटो प्राप्त गर्नेछौँ, जसमा थुप्रै चिज राख्न पर्नेछ। फरेन डाइरेक्ट इन्भेस्टमेन्ट छैन त्यसमा, विदेशबाट पैसा कसैले चलचित्रमा हाल्न चाह्यो भने हाल्न सक्दैन, चोर बाटोबाट हाल्नुपर्छ। विदेशमा हामी चलचित्र कमाउँछौँ, त्यहाँ कमाएको पैसा हामीले चोर बाटोबाट ल्याउनुपर्छ, मूल बाटो छैन। मूल बाटो खोल्नका लागि सबै स्टेक होल्डरले प्रयास गरेका छन् र माननीय मन्त्रीज्यूले त्यसलाई अगाडि बढाइदिनु भएको, तर सम्पूर्ण ल मेकर्सलाई पनि यहीँबाट म आह्वान गर्न चाहन्छु। अन्य धेरै कुरा त्यही प्लेटफर्ममा कुराकानी गरौँला। सिनेमा हलको सङ्ख्या बढाउनै पर्नेछ, त्यसका लागि केही योजनाहरू माननीय मन्त्रीज्यूसँग हामीले गहन रूपमा छलफल गर्ने क्रममा छौँ र त्यो छलफल पश्चात पक्कै पनि नेपालमा हलको सङ्ख्या वृद्धि हुने गरी काम हुनेछ भन्ने हामीले ठानेका छौँ र त्यो हाम्रो विश्वास हो। हामी 7वटा विधामा मात्रै वर्षौँदेखि अवार्ड प्रदान गर्दै आइरहेका थियौँ। यो वर्ष हामीले इमर्जिङ ट्यालेन्टको रूपमा र ती विधाहरू जहाँ पुरस्कृत योग्य छन् तर पुरस्कार कहिले पनि पाउँदैनन्, त्यो ठाउँका लागि पनि यो वर्षदेखि सुरुवात गरिएको भए पनि आगामी वर्ष भने हामी त्यसको कार्यविधिमै राखेर दुईवटा ठाउँहरू राख्दैछौँ पुरस्कारका लागि। ती ठाउँहरू हुन्, एउटा इमर्जिङ ट्यालेन्टको र अर्को हो साउन्ड डिजाइनिङको। साउन्ड बिना त केही हुँदैन। साउन्ड डिजाइनिङमा यसपालि एलिफेन्ट्स इन the फगले पनि अवार्ड पाएको थियो। कङ्ग्रेचुलेसन्स, अनुपजी पनि यहीँ हुनुहुन्छ, पुष्पाजी पनि यहीँ हुनुहुन्छ र सबैलाई हामी आजको कार्यक्रममा हामीलाई उपस्थिति जनाइदिनु भएकोमा यो हामीमाथि पिठ्यौँमा धाप हो। खास गरिकन नेपाल प्रहरी, सशस्त्र प्रहरीका र राष्ट्रपति कार्यालयलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। माननीय मन्त्रीज्यूको पछिल्लो चरणमा चलचित्रपट्टिको सक्रियताका लागि धेरै धन्यवाद दिन्छौँ र मन्त्रालयका साथीहरूलाई पनि। आजको कार्यक्रममा हामीलाई गीत सङ्गीतमा र धुनमा सहयोग गर्नुहुने सशस्त्र प्रहरीलाई धन्यवाद छ। हामीले चार निर्णायकज्यूहरू यहाँ मैले नाम लिन चाहन्छु। निर्णायकको संयोजकको रूपमा हुनुहुन्छ श्री हरिहर शर्मा। कृपया उठेर आफ्नो उपस्थिति जनाइदिनका लागि अनुरोध गर्दछु। Please kindly mark your presence by waving your hand, sir. Shri Milan Chams, Shri Karun Thapa, Shri Sarita Giri र हाम्रो सर हुनुहुन्छ श्री अरुण गुप्तो। उहाँ आज विशेष कारणले आउन सक्नुभएको छैन। आजको कार्यक्रम सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै नेपाली चलचित्रको जय होस्, भलो होस्। नमस्कार।